नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। राष्ट्रपति रामचन्द्र पौडेल र चिनिया उपविदेश मन्त्री सुन वेइदोङबीच शिष्टाचार भेटवार्ता भएको छ। वेइदोङ सहितको टोली बुधबार बिहान शीतल निवासमा गएर राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेको हो। भेटघाटमा नेपाल चीनबीच द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको छ। उक्त भेटमा राष्ट्रपति पौडेलले चीन नेपालको प्रमुख एवं लामो समयदेखिको विकास साझेदार मित्र रहेको बताउनु भएको छ। नेपाल चीन सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा सहभागी हुन सोमबार काठमाडौँ आएको दोङ सहितको टोली बुधबार नै स्वदेश फर्किने भएको छ। कास्कीको छुट्टा छुट्टै स्थानमा पहिरोले पुरिएर दुईजना बालबालिकाको मृत्यु भएको छ। मादी गाउँपालिका 5 चितेपानी घुम्तीमा मंगलबार राति गएको पहिरोमा पुरिएर 13 वर्षीय आयुष्मा राणाभाटको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। सो पहिरोमा परी 70 वर्षीय हजुरआमा लालमाया बन्जरा घाइते भएकी छिन्। यसैगरी मंगलबार राति नै पोखरा महानगरपालिका 27 आरूपाटामा हरि सुनवारको घर पहिरोले भत्किँदा उनका 3 वर्षीय छोरा अनमोलको मृत्यु भएको छ। उक्त घटनामा सुनवारकी श्रीमती रितु घाइते भएको प्रहरीले जानकारी दिएको छ। मंगलबार रातिदेखि निरन्तर वर्षा हुँदा पोखराको पृथ्वी राजमार्ग भाँसिएको छ। लमजुङको केउहोला सोथार गाउँपालिका 3मा पहिरोले घर बगाउँदा बेपत्ता भएका 4 जना मध्ये एकजनाको शव फेला परेको छ। 3 जना अझै बेपत्ता छन्। मंगलबार राति गएको पहिरोले 3वटा घर बगाउँदा बेपत्ता भएका मध्ये 69 वर्षीय रुद्रमान गुरुङको शव फेला परेको जिल्ला प्रहरी कार्यालय लमजुङका डीएसपी मिनबहादुर खलेले जानकारी दिनुभयो। यसैबीच लमजुङकै दोर्दी गाउँपालिका 9मा पहिरोले घर भत्किँदा 16 वर्षीय विकल सुनवारको मृत्यु भएको छ। उक्त घटनामा 18 वर्षीय मिलन सुनवार घाइते भएका छन्। ओखलढुङ्गामा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। चिसङ्कुगढी गाउँपालिका 5 थुम्कीमा बुधबार बिहान पहिरोले घर गोठ पुरिँदा 35 वर्षीय देवकुमारी खत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। पहिरोमा परी देवकुमारीका श्रीमान 39 वर्षीय बाबुराम खत्री र 18 वर्षीय छोरी मेनुका गम्भीर घाइते भएका छन्। प्रहरी चौकी सेर्नाबाट खटिएको प्रहरी टोली र स्थानीयको सहयोगमा दुवैजनाको उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लगानी सहजीकरण विधेयकमाथि विज्ञ र सरकारवालासँग छलफल गर्ने भएको छ। कांग्रेस संसदीय दलले दलको कार्यालय सिंहदरबारमा बुधबार लगानी सहजीकरण विधेयकमाथि विज्ञ र सरकारवालासँग छलफल गर्न लागेको हो। राष्ट्रिय सभा प्रमुख सचेतक कृष्णबहादुर रोकाए र प्रतिनिधि सभा सचेतक सुशीला थिङले कार्यक्रमको सहजीकरण गर्ने दलको कार्यालयले जनाएको छ। कांग्रेसले आफ्ना प्रतिनिधि र राष्ट्रिय सभा सदस्यलाई छलफलमा अनिवार्य उपस्थित हुन भनेको छ। लुम्बिनी प्रदेश सरकारले आगामी वर्षका लागि ल्याएको बजेट बुधबार पारित गर्ने तयारी गरेको छ। सोमबार र मंगलबार मन्त्रालयगत रूपमा बजेटमाथि छलफल भएको थियो। बाँकी रहेका केही मन्त्रालयको बुधबार पहिलो बैठकमै सकेर आर्थिक मामिला मन्त्रीले त्यसको जवाब दिने र त्यसपछि आर्थिक विनियोजन पास गरेर बजेट पास गर्ने तयारी भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठक बुधबार बस्दैछ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गर्ने विषयमा छलफल गर्न बैठक बस्न लागेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् डी ग्रेड अनिवार्य ल्याउनु पर्नेछ, अन्यथा फेल भए सरह मानिनेछ। गत चैत 14 गतेदेखि सञ्चालन भएको एसईईमा 4,91,497 विद्यार्थीले परीक्षा दिएका थिए। डिभिजन वन कार्यालय लाहानले वन अतिक्रमण गरी बनाएको घर भत्काएको छ। सप्तरीको गोलबजार नगरपालिका 9 चुरहवा ब्यारेक नजिकै स्थानीय सतदेव यादवले वन अतिक्रमण गरी बनाएको 4 कोठे घर भत्काएको हो। निर्माणाधीन अवस्थामै वन कार्यालयले निर्माण कार्य रोक्न मौलिक तथा लिखित अनुरोध गरेको थियो, तर कार्यालयलाई अटेर गर्दै यादवले भवन निर्माण गरेपछि बुधबार घर भत्काएको डिभिजन वन कार्यालय लाहानका अधिकृत सुजित कुमार झाले जानकारी दिनुभयो। चीनको चन्द्रयान पहिलो पटक चन्द्रमाको टाढापट्टिको हिस्साबाट नमुना लिएर पृथ्वीमा फर्केको छ। चाङ इन 6 2 महिना लामो मिसनपछि मंगलबार भित्री मंगोलियामा अवतरण गरेको हो। यो मिसनलाई निकै जोखिमपूर्ण मानिएको थियो। पृथ्वीबाट सधैँ विमुख रहने चन्द्रमाको सो हिस्सामा अवतरण गर्ने चीन पहिलो र एकमात्र मुलुक हो। यसअघि 2019मा पनि चिनिया यान सो हिस्सामा अवतरण भएको थियो। अर्जेन्टिना कोपा अमेरिकाको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह एमा रहेको अर्जेन्टिना लगातार दोस्रो जित निकाल्दै अन्तिम 8मा प्रवेश गरेको हो। बुधबार बिहान अमेरिकाको मेटलाइफ स्टेडियममा भएको खेलमा अर्जेन्टिनाले चिल्ली विरुद्ध 1-0 गोलको जित निकालेको हो। हवस् त, पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।